म दिवाकर गेवाली र आज हामी अदृश्य शक्तिको उपस्थिति र त्यसको नाममा काठमाडौँको बजारमा हुने गरेको व्यापार बारेमा जानकारी गराउन उपस्थित भएका छौँ।
काठमाडौँ उपत्यकामा लाखौं मान्छे एक समय हिँडडुल गर्ने गरेका छन्, तर फरक फरक मनस्थिति बोकेर। कसैको काम बनेको हुन्छ, ऊ खुसी बोकेर हिँड्ने गर्दछ। कसैको बनिरहेको हुँदैन, ऊ विरक्तिएको मुद्रामा चलायमान हुन्छ। सफलता प्राप्ति गरेका मान्छे प्रकाशमा डुल्छन् भने पटक पटकको असफलता बोकेका मान्छे अन्धकारमा डुल्न बाध्य हुन्छन्। तर मानव जीवन हो, सास रहुन्जेल आशमा बाँच्छ। उसले सोध्छ केही उपाय त होला अन्धकारबाट निस्किने, र उपायको खोजीमा लाग्छ। अगाडि आउँछन् यस्ता भेषधारीहरू जसले आगन्तुकको सबै रोग, कष्ट, पीडा निमिट्यान्न गरी सफलताको उच्च शिखरमा पुर्याइदिने भरोसा दिलाउँछन् र अन्धकारमा डुलिरहेका नागरिकहरू यिनको विश्वास गर्न बाध्य हुन्छन्। केही महिना पहिला हामीले बजारमा रहेका व्यावसायिक ज्योतिषीहरूको कार्यक्रम निर्माण गर्नका लागि पाइला अगाडि सार्दा यी बाबाजी हाम्रो क्यामेराको फ्रेममा परेका थिए। यिनको अगाडि बसेकी युवतीको भूत भगाउने कार्यक्रम चलिरहेको थियो। बाबाजीले यी युवतीको भूत भगाए या भगाएनन्, यसको उत्तर यी दुई बीच सीमित रह्यो। तर हाम्रो लागि यो एउटा प्रश्न खडा भयो, के भूत, पिचास, डङ्किनी, साकिनी लगायत नाना थरी नाममा देखिँदै आएको अवस्थामा केही केही यथार्थ छ या यो केवल आस्थालाई प्रयोग गर्दै व्यापार मात्र बनेको छ? के छ यसको यथार्थ? हामीमा बुझ्ने चासो भयो र एउटा योजना बनायौँ। योजना अनुसार हामी एउटा पात्र बन्यौँ र कथा बनायौँ। प्रेत बाधा अर्थात् तान्त्रिक वा माता जसकोमा हामी पुग्नेछौँ, तिनलाई भन्नेछौँ, मेरी पहिलाकी श्रीमती मरेकी छिन् र उनको आत्मा राति आएर मेरो सपनामा रुने गरेको छ। उमेर बाँकी छ, अर्को बिहे गर्नुपर्ने सबै तयारी भइसकेको छ, तर स्वर्गीय पत्नीको आत्माले विवाह नगर्न दबाब दिइरहेको छ। केही उपाय गरिदिनु पर्यो। यही योजना बोकी आरम्भ भयो उपत्यकाको तान्त्रिक मान्त्रिक माता पिता नाना थरी अदृश्य शक्तिको नाममा खोलिएका दुकानहरूको दौड र यस क्रममा पहिलो गन्तव्य बन्यो जोरपाटी स्थित आफूलाई बनझाँक्री बताउने एक बाबाजीकोमा।
ए अब यस्तो हुनसक्छ कि अचेल त्यस्तो भयो होला कि वाइफ हुँदाखेरिको पनि।
पहिले पनि भएको छ, बाहिर पनि देखाउँछ, अब पनि हुने पनि छ र प्लस अगाडि पनि भएको छ एक दुईचोटि।
अब मैले धेरै जस्तो अब बेड सेयर गरेको वाइफसँग हो होइन, अरूसँग त अब बाहिर मेरो भाइको र मेरो छुट्टै छुट्टै कोठा छ होइन, बस्थ्यो।
यो देखाउँछ।
त्यही भएर त्यस्तो अब अरू कसैले के गर्ला नि।
फेरि प्लस फेरि अडसक्यान खेल ब्रह्मसन चाल शक्ति प्रार्थना जाल या दक्षिण साइड र उत्तर साइड जा कोठा या आफ्नो घरमा सबै आवाजहरूको शपथ दिन्छ भन्छ।
अब मतलब
जुन आफ्नै कोठाहरूतिर कोही मान्छे आएको जस्तो हुने, कुनै फिलिङमा कि सोध्दा कुनै बेलामा नजरमा दिने त्यस्तोहरूमा
अचेल त भइरहेछ, अचेल त त्यस्तै भइरहेछ, अचेल त त्यस्तो धेरै भइरहेछ।
हो। तपाईँको कुनै दिललाई यसलाई भन्छ हंस, हामी हंस भन्छौँ या मन भनौँ न, त्यसलाई आउटिङमा कुमराहरू बनाइरहेको छ तपाईँलाई।
यी बाबाजी सामु हामीले झुटा कुरा गर्यौँ, आजसम्म विवाह नगरेको मान्छेको पत्नीको आत्माले सताएको छ भनेर उपाय गरिदिनु पर्यो। यिनीसँग भएको भलाकुसारीको आधारमा यिनले हाम्रो मृतक पत्नीको आत्मा शान्ति गरिदिने, तर त्यसका लागि कुखुरा, रक्सी लगायतका सामग्री र केही पैसा यिनलाई दिनुपर्ने अवस्था बताए।
एउटा तपाईँभन्दा एउटा ठुलो मुढो या कुखुरा ल्याउनु पर्यो, सक्नुहुन्छ भन्नु? तपाईँ ल्याउनु सक्नु?
मभन्दा ठुलो
हजुर, सक्छ कि सक्दैन? कुखुरा
कुखुरा, मभन्दा ठुलो त्यो त अस्ट्रिच चाहिँ भयो।
पाउला कि नपाउला? अस्ट्रेलिया त्यो होइन, यही हाम्रो नेपालकै कुखुरा
भाले ठुलो हुन्छ, त्यत्रो हुन्छ।
ल्याउनु सक्छ सक्दैन?
अनि हुन्छ भने त ल्याउनुमा के प्रब्लम भयो? पैसा तिर्ने त हो नि।
हो। प्लस भनेपछि तपाईँले लोकल भाले 2 किलोदेखि लिएर 2.5 किलो 3 किलोसम्मको एउटा चाहियो। जोरपाटी या अथवा यतातिर ल्याएर गुम्साइ राखेको फाले भएन, छोपेर राख्ने अर्थ त भएन।
गुम्सा भन्दा छोपेर राखेको गाउँघर
एक जोर परिवार चाहियो, प्लस आएर फेरि सैतमा परिवार कबुतर आउँछ, सैतमा चल प्लस दुइटै भयो हुन्छ तपाईँलाई किन।
परिवार कबुतर।
तपाईहरूलाई फेरि पनि जानकारी गराउँ, मेरो आजसम्म विवाह भएको छैन, तर यिनले मेरी नभएकी मृतक पत्नीको आत्मालाई देखे र भट्किदो आत्माको शान्ति गरिदिने वचन दिए। यसबाट यो स्पष्ट हुन्छ कि झाँक्रीले कुनै तन्त्र मन्त्र होइन, केवल रूप धारण गरी जनता ठगिरहेका छन् र ठगिने मान्छे पनि यिनकोमा पर्याप्त पुग्ने गरेका छन्।
आफूलाई झाँक्री बताउँदै अन्धकारमा रहेका नागरिकहरूसँग कुखुरा खान खोज्ने झाँक्री भेषधारीहरूको जमात ठुलो छ काठमाडौँमा। हामीले एउटा फेला पार्यौँ, तर अदृश्य शक्तिको नाममा व्यापार केवल झाँक्री नाममा मात्र चलेको छैन। उपत्यकाको बजारमा आफूलाई देउता बताउँदै व्यापार चलाउनेहरू पनि हामीले देखेका छौँ, जहाँ अन्धकारमा भट्किने हजारौँ नागरिकहरू शरणागत हुन पुग्छन्। प्रसङ्ग जोड्नेछौँ एउटा विश्राम पश्चात। सिस्टम चेक कार्यक्रममा रुचि राख्ने एकजना जापान बस्ने दर्शकले हामीलाई लेख्नुभयो, उपत्यकाको बजारमा माताको नाममा चलेको विकृतिबारे पनि चासो राखी नागरिकलाई सचेत गराउनुहोस्। सोही अनुरूप हामी अदृश्य शक्तिको नाममा व्यापार चलाउनेहरूको खोजीमा निस्केका छौँ र अबको गन्तव्य हुनेछ भक्तपुर सल्लाघारी स्थित सत्य शक्ति भगवानको दरबार र उहाँप्रति आस्था राख्नेहरूबाट सुन्नमा आएको छ उहाँ भगवान हो र उहाँसँग हरेक रोग शोक र भोगको निदान छ। के छ हामी पनि हेरौँ। भक्तपुर सल्लाघारी चौक नजिकै रहेको छ सत्य शक्ति सेवा समिति। सुन्नमा आएको छ यहाँ एकजना जीवित देवी बस्नुहुन्छ। देवीले जे भन्नुहुन्छ पुग्छ, जे बोल्नुहुन्छ सत्य हुन्छ। यही आस्था र विश्वासका साथ यहाँ बुधबार र शनिबारको दिन सामान्य लेखपढ गर्नेदेखि PhD holder विद्वानहरू समेत आफ्ना आफ्ना समस्याका समाधान गराउने उद्देश्यमा पुग्ने गरेका छन्। र सुनेको कुरो पारस शाह पनि यही आस्था र विश्वास लिएर माता दरबारमा पुगेका थिए गत वर्ष। हामी पनि सत्य शक्ति माताको सत्य बुझ्न पुगेका छौँ र हाम्रो भेष पनि माताको दरबारमा पुग्ने अन्य अन्धकारमा भट्केको मानवको जस्तै छ। सल्लाघारी स्थित माताको दरबार हप्तामा 2 दिन लाग्ने गरेको छ। बुधबार यहाँ प्रार्थना हुन्छ र शनिबार आगन्तुक भक्त र माताबीच समस्या र समाधानका उपायहरू चल्ने गर्दछ। भक्तहरूको माताप्रति ठूलो आस्था र विश्वास छ। माताको दरबारमा माता भेट्न पुगेकाहरू माता भेट्नु पूर्वसम्म दरबारको नियम अनुसार निर्जल उपस्थित हुने गरेका छन्, जसमा सानादेखि ठूला उमेर समूहका नागरिकहरू देखिन्छन्। तर हामी अनुसन्धानका लागि पुगेका छौँ, त्यसैले माताको नियम बरखिलाफ गर्दै खाना खाएरै पुगेका छौँ।
नखाइकन आउनु होला। बरु तपाईँको समस्या छ भने समस्या सिधाएर चिया खान जान मिल्छ, चिया खान मिल्छ।
माता दरबारको अर्को नियम हो, खाली हात यहाँ पुग्नुको औचित्य छैन। कुनै आगन्तुकले माता दर्शन गर्न चाहन्छ भने कम्तीमा 1200 रुपियाँको टिकट काटे पश्चात मात्र माता दरबारमा प्रवेश पाउँछ, अन्यथा पाउँदैन। र यदि कसैले मातालाई छिटो भेट्न खोजेको छ भने प्रवेश शुल्क सोही अनुरूप 1,50,000सम्म तिर्नुपर्ने हुन्छ। जस्तै यी श्रीलङ्काबाट माताको बयान सुनि आएका भिक्षुकले 1 लाख रुपियाँ तिरेर सिधा प्रवेश लिए। तर हामी अनुसन्धानका लागि पुगेका छौँ, त्यसैले 1200 रुपियाँको टिकट लियौँ र हाम्रो नम्बर पर्यो 114। हाम्रो पछाडि कम आय भएका अझै सयौँ आस्थावानहरू लाइनमा बसेका छन्। यो सबै अवस्था हेर्दा बुझ्न सकिन्छ माताको शक्तिप्रति अविश्वास गर्नु उचित हुँदैन। तर हाम्रो काम हो, सुनेको भरमा हामी जाँदैनौँ, आफै बुझेर हेर्छौँ के छ त सत्य शक्ति माताको सत्य। यथार्थ बुझ्नको लागि एउटा कथाको आवश्यकता थियो र हामीले फेरि उही पुरानो कथा अर्थात् मेरी मृतक पत्नीको आत्माले मलाई सधैँ तर्साउँछ, अर्को बिहे गरौँ भन्दाखेरि सपनामा आएर नगर भन्छ। यही कथा बनायौँ। माताको दरबारको नियम अनुसार 1200 रुपियाँ तिरिसकेका छौँ। 114 नम्बरमा रहेको लाइन बिस्तारै सर्दैछ।
बाहिर जानमा रोकछोक देखिया छ अनि गइहाले पनि सफल नहुने देखिया छ। ल म कोसिस गर्छु, भक्ति मनले गर्नु। पालो।
आस्थावानहरू आफूलाई लागेको प्रश्न गर्दैछन्। माताजीको सिंहासन अगाडि छ, त्यतै कतैबाट माताजीले उत्तर दिँदैछिन्। थरी थरीका आस्थावानहरू हामीले यहाँ देख्न पाइरहेका छौँ। जस्तै अहिले बोल्ने महिलाको प्रश्नमाथि ध्यान पुर्याउनुहोस्।
समस्या
भगवान् मेरो पेट दुख्ने, दाँत दुख्ने, भगवान् अस्ति नै औषधि लिएर गएको दाँतको भएन।
तपाईँको म आएको होइन, तपाईँकोमा म आएको होइन, तपाईँको यो चाहिँ बेला बेला फेरि फेरि लगाइदिने छ।
हो भगवान्, मलाई गरेर
यो चाहिँ नि देखिया छ, एकदम होसियार। पालो। समस्या
सन्दीप पराजुलीको भगवान् यो ब्रिटिस आर्मीमा गएको भगवान् हाइट नपुगेर हाइट बढाइदिनु भन्न आएको।
ए ल हाइटको लागि मलाई जे पनि पठाइदिनु, शक्ति राखिदिन्छु। पालो। समस्या
भगवान् मैले सिरानमुनि सिक्री औँठी राखेको थिएँ, सिक्री औँठी र पिरली छ, सिक्री कुन चाहिँले झिक्यो, जम्मा हामी 3जना परिवार बस्छौँ।
ल देख्न चाहिँ देखियो होइन, आज नखोज्नुहोस्, भोलि धुपबत्ती लिएर आउनुहोस्, भोलि र पर्सिमा चाहिँ त्यहाँ छरछार गर्दैन, अनि भोलि पर्सिमा चाहिँ नि लानीलाई खसाल्ने, त्यहाँ कहीँ खसाले देखाइदिन्छु।
आगन्तुक महिलाको छोरा ब्रिटिस आर्मीको जाँचको लागि तयारी गर्दैछ, तर हाइट पुगेन, बढाइदिनु पर्यो र माताजीको जवाब आयो भइहाल्छ। यिनकै अर्को प्रश्न थियो, दाँत दुखेको छ र उत्तर आयो कसैले केही गरेर लगाइदिएको छ, त्यसलाई ठिक पार्नुपर्छ। अर्का आएर बिन्ती बिसाए, आफ्नै सिरानबाट सुन चोरी भयो, घरमा लोग्ने स्वास्नी र सानो छोरा बस्छ। उत्तर आयो पर्सितिर फेला पर्छ। जस्तो प्रश्न उस्तै उत्तर। यसैबीच हाम्रो पालो आयो।
समस्या समस्या
भगवान्, म पहिले पनि हजुरसँग आएको यो दोस्रो चोटि हो। अनि भनेको थिएँ नि त्यो वाइफको प्रब्लम भएको थियो अनि म्यारेजको, त्यो मिलाइदिनु भयो हजुरले। भगवान्
अब के चाहिँ, अब के भन्नु पर्यो?
उहाँ भएछैन, अझै पनि सपनामा आएर पुरा तर्साइरहनु भएको छ उहाँले, अलि कुरा गरिदिनु पर्यो उहाँसँग। ऊ म त्यो दिल्लीबाट आएको नि डेथ भएको थियो मेरो पहिलो वाइफको, उसको समस्या समाधान गरिदिनु पर्यो।
उहाँको आत्मा मुक्ति रहन्छ, भोक प्यासले एकदम तर्पिराखेको छ,
हजुर मलाई आएर अझ पहिला त तर्साउनु थिएन, तर हजुरसँग आउनु लागेदेखिबाट फेरि उहाँले अझै तर्साउनु थाल्नु भएको छ मलाई।
ऊ भोक प्यासले लागेको रहेछ होइन, खानेकुरा दिएन अरे तपाईँले।
ए के गर्नु पर्यो भगवान्?
उसले के के खाने गरेको छ, खानेकुरा पैसा यताउति दिएर कहीँ कतै मन्दिर खोलातिर यसो ऊ पार्टीतिर लगेर उसलाई पन्छाइदिनु पर्यो।
हजुरले उहाँलाई भनिदिनु होला, म त्यो सबै पूर्ण गरिहाल्छु भगवान्।
त्यो मिलाइदिनुहोस् न, अनि खानेकुराहरू राम्रोसँग राखेर त्यो गरिदिनुहोस् न।
अनि मैले अर्को बिहे गर्दा हुन्छ अब?
अहिले गर्दा हुँदैन, अहिले उसलाई सौता हाल्यो भनेर अप्ठ्यारो पार्छ।
अहिले नगर्नु। ए भगवान्,
अनि तपाईँहरूले माया मात्रै गरिराख्दा केही फरक पर्दैन, तर अहिले बिहा गर्न दिँदैन।
हस्।
आजसम्म आफैले नदेखेको मृतक पत्नीले पीडा दिएको बयानमा माताजीले अतृप्त भएर घुम्दैछ, खाना पैसा दिनु पर्यो भन्ने उत्तर दिनुभयो। अब माताजीको यो उत्तरले हामीलाई माताजीको सत्य शक्ति बुझ्ने मौका दियो र निष्कर्ष रह्यो, माताजीले ठगीको व्यापार थाल्नु भएको छ। न त यिनी भगवान हुन्, न त यिनीसँग भूत भविष्य वर्तमान जान्न सक्ने क्षमता छ। तर आस्थावानहरू त आस्थावान छन् र यिनको व्यापार चलेको छ। आस्थावानहरूले उनलाई देवता मान्छन्। यदि ती देवता हुन् भने हाम्रो झुट पत्ता लगाउन सक्नुपर्ने थियो, तर हाम्रो झुटलाई सत्य शक्ति माताले उल्टै सहमति थप्दै आफूलाई केवल एक भेषधारी साबित गरेकी छिन् हाम्रो अगाडि। तर आज पनि आस्थावान निरीह मानव प्राणीहरूका लागि उनी भगवान नै छिन्। ती महान भगवानसँग जोडिएका अझै धेरै कुरा माताका अनुयायीहरूले हेर्नुपर्ने हुन्छ। हामी ती तथ्यहरू पनि राख्नेछौँ। अहिलेको लागि एउटा विश्राम लिउँ। माताजीको चमत्कार हाम्रो अगाडि बेकार भयो, तर हाम्रा केही प्रश्नहरू बाँकी रहे माताजीसँग। जस्तै खाली सिंहासन पछाडि बसेकी माता को हुन्, उनको निजी जीवन कसरी चलेको छ, सिंहासन खाली राखेर कसले ब्यापर चलाइरहेको छ? अरू के कस्ता ब्यापर चलेका छन् माताको नाममा? थप जानकारी आवश्यक भयो।
रोग शोकबाट छुटकारा, सामर्थ्य शक्तिकी दाताको रूपमा आस्थावानहरूले सत्य शक्ति मातालाई चिन्ने गरेका छन्। यसका लागि माता दरबारका कार्यकर्ताहरूले जे जस्ता नियम जारी गरेका छन् सोही भावमा पवित्र भई आस्थावानहरू उपस्थित हुन्छन् माता दरबारमा। यहाँका नियमित भक्तहरू माता दरबारको नियम बमोजिम माता भेट्ने दिन हरियो लुगा लगाएर हरियो चुरा, हरियो साडी धारण गर्ने जति सबै हरियै भएर पुगेका हुन्छन् र भावमय देखिन्छन्। नाचगान चलेको दृश्य। माता उपस्थित हुन्छन् र एकछिन प्रवचन चल्छ र सुरु हुन्छ आस्थावानहरूको समस्या र माताले पर्दा पछाडिबाट समाधान दिन्छन्।
सन्दीप पराजुलीको भगवान् यो ब्रिटिस आर्मीमा गएको भगवान् हाइट नपुगेर हाइट बढाइदिनु भनेर आएको भगवान्।
ए ल, हाइटको लागि मलाई जे पनि पठाइदिनु, शक्ति राखिदिन्छु पालो।
यहाँ कसैले माताको बारेमा प्रश्न गर्दैनन्। माता को हो, मान्छे हो या हामीले सुन्दै गरेको आवाज कुन लोकबाट आउँदैछ, कसैले यस्ता प्रश्न गर्दैनन्। केवल माताको आदेशअनुसार अनुसरण गर्दै आफ्नो समस्याको समाधान माताले के दिन्छन् सोही बोक्ने अभिलाषा देखिन्छ आगन्तुक आस्थावानहरूमा। तर हामी माताप्रति हालसम्म आस्थावान हुन सकेका छैनौँ र केही कुरा बुझ्न खोज्दैछौँ माताका बारेमा। सदृश्य जवाफ दिन कोही तयार भएनन् र हामीले फोन सम्पर्कमा सोध्यौँ माता दरबारमा।
हेलो, यो भक्तपुर माताजीकोमा पर्यो होला।
हेलो, हजुर हजुर
ए सुन्नु नि, यो माताजीको बारेमा म एपी1 टेलिभिजनबाट हो कि,
हजुर।
त्यही भएर तपाईँलाई केही कुराहरू बुझ्नु थियो र मैले फोन गरेको।
बुधबार आउने, बुधबार आएर भेट्नु। भेट भनेको अब प्रत्यक्ष भेट गर्न मिल्दैन होइन।
हजुर, अनि यो माताजीलाई भेट्न चाहिँ हामीले नपाउनु?
अब भेटघाट कार्यक्रम चाहिँ हाम्रो शनिबार हुन्छ, हिजो भएको थियो होइन।
हजुर, नै डाइरेक्ट माताजीलाई भेट्न पाइन्छ कि पाइँदैन?
त्यस्तो मिल्दैन, मिल्दैन, पाइँदैन पाइँदैन पाइँदैन।
पाइँदैन? किन नि त्यो?
त्यो कसैलाई अनुमति नै छैन। त्यो किन कसो केही थाहा नै छैन, हामीलाई पनि थाहा छैन।
कसैलाई पनि अनुमति छैन, तपाईँहरूलाई पनि थाहा छैन।
थाहा छैन। हामी पनि अब भक्तै हौँ, उहाँले भनेको कुराहरू अनुसरण गरेर हामी अब भक्ति ध्यानमै त्यो बुधबार दर्शन पाइन्छ होइन।
उहाँ माताजी हो कि खास भगवान को हो?
त्यही बुझ्नको लागि हजुर यहाँ आउनुहोस् अनि बुझ्नुहोस् होइन। साक्षात् भगवान् हुनुहुन्छ, माताजी त्यस्तो होइन।
होइन, मैले तपाईँसिमबाट बुझ्छु अनि पछि आउँछु।
माताजी शरीरमा त्यस्तो कम्प दिएर त्यस्तो बोल्ने बक्ने होइन, उहाँ साक्षात् सृष्टिकर्ता सत्यदेवी महाशक्ति भगवान् हुनुहुन्छ।
ए हजुर, भनेपछि उहाँ कसरी त्यो शक्ति प्राप्त गर्नुभयो त?
हरेक कुराहरू त्यो चाहिँ थाहा भएन दाइ।
माता दरबारबाट हामीले खोजेको उत्तर दरबारकी कर्मचारीले दिन सकिनन् र जानकारीका लागि माथितिर देखाइन्। एउटा नम्बर पनि आएको छ र हामी माताको थप कुराहरू बुझ्ने अभिलाषामा छौँ।
कसैलाई 1 लाख रुपियाँ लिनुहुन्छ, कसैलाई 12,000 लिनुहुन्छ, कसैलाई 1200 लिनुहुन्छ। यो पैसाहरू चाहिँ कसरी व्यवस्थापन हुन्छ?
हजुर हजुर,
यो संस्था हो या कम्पनी के हो? यी कुराहरू पनि।
कम्पनी हो त्यो, कम्पनी हो त्यो चाहिँ, कम्पनी हो, त्यताको चाहिँ कम्पनी हो।
हजुर हजुर
संस्था चाहिँ अब त्यसको कोषाध्यक्ष मैले हाम्रो चाहिँ 10-11 जनाको पदाधिकारी छ।
हजुर हजुर
त्यो संस्था छुट्टै छ, कम्पनी छुट्टै छ।
हजुर हजुर।
अब यी सबै कुरा चाहिँ हामी
यो पैसा चाहिँ कम्पनीमा जान्छ कि केमा जान्छ सर?
कम्पनीमा जान्छ, कम्पनीमा
ओके, चढाएको पैसा सबै कम्पनीमा गयो।
जान्छ।
अच्छा, माताजीको पहिचान चाहिँ हामीले किन गोप्य राखेको खासमा?
अब त्यो उहाँबाट चाहिँ नै पहिचान नगराउनु भन्ने कुरा भएको हो।
हजुर
त्यसको बारेमा चाहिँ हामीले पनि भन्न सक्ने ठाउँ छैन,
हजुर
त्यसरी भन्न सकिँदैन।
हजुर हजुर।
अनि मेरो नम्बर कहाँबाट लिनुभयो तपाईँले?
हजुरकै अफिसमा फोन गरेको थिएँ, त्यो अफिसबाट चाहिँ हजुरसँग कुरा गर भन्ने नम्बर दिएको थियो, त्यही हिसाबले हजुरलाई फोन गरेर।
ए ए ए ए अब त्यो कुरो त्यसो हो।
हजुर हजुर, कोषाध्यक्ष भन्नुभयो होइन?
म त त्यो उसको संस्थाको मात्रै कोषाध्यक्ष, संस्था छुट्टै छ हाम्रो।
यो संस्था बेग्लै, कम्पनी चढावा चाहिँ कम्पनीमा जाने होइन?
हो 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 हो, त्यताको चाहिँ आएको जति फन्ड जति छ त्यो कम्पनीमा जान्छ।
कम्पनी प्रमुख को हो सर?
कम्पनी प्रमुख चाहिँ सानो भाइ बकुन्जे भन्ने हुनुहुन्छ, उहाँलाई नै थाहा हुन्छ, त्यहाँको प्रमुख अध्यक्ष नै उहाँ नै हो।
हजुर, सानो भाइ सरको नम्बर छ हजुरलाई?
उहाँको चाहिँ नम्बर मसँग छैन। उहाँ कार्यवाहक अध्यक्ष अथवा सचिवसँग मागेर उहाँहरूसँग छ भने उहाँबाट लिन सक्नुहुन्छ, मसँग चाहिँ छैन।
हाल हामीले सत्य शक्ति सेवा समिति नाममा चलिरहेको माता दरबार व्यवस्थापन, आय व्यय र माताको पहिचान मागिरहेका थियौँ र यो पनि बुझ्न खोज्दै थियौँ मातालाई पर्दा पछाडि राखेर कसले व्यापार चलाइरहेको छ। र हामीले कुरा गरिरहेको मान्छे सोही समितिका कोषाध्यक्ष हुन् र कोषाध्यक्षले आफूलाई माताको बारेमा थप कुरा ज्ञान नभएको जवाफ दिए। यस्ता जवाफले हाम्रो शङ्का बढ्दो छ। अघिसम्म हामी मानिरहेका थियौँ माता अगाडि राखेर कसैले ठगी व्यापार चलाएको छ, तर अबको शङ्का यो दरबारको नाममा कुनै अपराध लुकेको छ भन्नेतर्फ मोडियो।
जो व्यक्तिले भगवान भनेर चाहिँ घोषणा गरिसकेपछि अथवा भगवानलाई मैले साक्षात्कार गरेँ, म भगवानको स्वरूप हुँ भन्यो भने त्यो व्यक्तिले यदि सक्नुहुन्छ भने भगवानको जस्तो सामर्थ्य, भगवानको जस्तो कार्य यदि उहाँले गरेर देखाउनु भयो, यो राष्ट्रमा चाहिँ एउटा भगवान प्राप्त गरेको व्यक्तिको त अहिले अत्यन्त जरुरी आवश्यकता भएको अवस्था छ। यस्तो अवस्थामा कुनै नेपाली भनौँ, कुनै विदेशी भनौँ, म भगवानको स्वरूप हुँ, भगवानको कार्य गर्छु यदि कसैले भन्नुहुन्छ भने उहाँहरूले तत्काल त्यो भगवानको कार्य के हो त त्यसलाई जनमानसमा देखाउने हो। भगवान भन्ने व्यक्तिले पैसा कमाउने काममा जाँदैन। भगवान भन्ने व्यक्तिले त्यस्तो काम गर्छन् जसले चरित्रमा भएका विकृतिहरू भए, अन्यायहरू भए, तिनीहरूले जहिले पनि धर्म रक्षाको काम गर्छन्। भगवान त्यो व्यक्तिलाई परमात्माले दिनुहुन्छ जो व्यक्ति भगवान बन्यो भने अथवा भगवान प्राप्ति गर्यो, भगवानको पदलाई प्राप्ति गर्यो भने उसले खालि धर्मको मात्र काम गर्छ र धर्मको रक्षा गर्छ र फेरि ऊ आफ्नो धाममा जान्छ।
कुरालाई अहिले समाजमा देखिरहेका कतिपय विकृतिका पक्षहरू अथवा कतिपय मान्छेहरूले आफूलाई चाहिँ म देवता हुँ, म जे पनि गर्न सक्छु, मबाट जे पनि सम्भव छ भनिरहेका व्यक्तिहरूको सन्दर्भमा कुरा गर्नुभएको हो भने चाहिँ त्यो कुराहरू चाहिँ अलिकति उनीहरू त्यो फ्रड पनि हुनसक्छ, किनभने उनीहरूले आफ्नो व्यवसाय सञ्चालनका लागि गरिरहेका हुन सक्छन्। तर त्यो कुरो हुँदै होइन, हुनै सक्दैन भन्ने चाहिँ होइन, हुनसक्छ। तर सामान्यतया हामीले देखिरहेको समाजमा त्यस्ता खालका मान्छेहरू चाहिँ ती चाहिँ कतिपय चाहिँ फ्रडै हुन्, किनभने जो वास्तविक साधक हो, जो साँच्चै जसमा त्यो खालको क्षमता हुन्छ, उसले चाहिँ प्रचार गर्दै गर्दैन। उनलाई किन त्यसको लागि प्रचार गर्नु आवश्यकै छैन, किनभने ऊ आफै आफ्नै आनन्दमा चाहिँ मग्न छ, उसले त्यो व्यापार व्यवसाय गर्नु छैन उसलाई, त्यसैले त्यो काम गर्दैन। जसले गरिराखेको छ त्यो चाहिँ मेरो विचारमा त्यो फ्रड हुन्छ।
हिन्दू धर्मावलम्बीहरूको मान्यता हेर्दा जीवित देवी देवताको उपस्थिति देखिन्छन्, तर सबै देवी देवता हुन सक्दैनन्, तर उदाहरण स्थापित छ र त्यसै उदाहरणलाई हाम्रै समाजमा रहेका चलाख व्यक्तिले प्रयोग गर्ने गरेका छन्, जसको एउटा उदाहरण बनेको छ सत्य शक्ति माता सेवा समिति।
माताजीले भगवानको रूप धारण गरी आस्थावानहरूमाथि सफेद ठगी गरिरहेकी छिन्, तर त्यो ठगीको योजनाकार माता स्वयं हुन् या माताजी केवल एक सतहमा देखिने पात्र हुन्, रहस्य बाँकी नै छ। र माताजीलाई अगाडि सारेर कुनै गिरोहले ठगी धन्दा पो चलाइरहेको हो कि, यो खुल्न बाँकी रह्यो। आउँदा दिनमा हामी बाँकी रहेका कुराप्रति पनि आँखा चनाखो राखिरहनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.